कम्बोडिया पुर्‍याएर बेचिएका एक नेपाली किशोरको दुःखको कथा। पर्वतका एक युवकले बुवासँग सामान्य चिनजान भएका व्यक्तिको भर पर्दा कम्बोडियामा नसोचेको दुःख पाएको तथ्य खुलेको छ। दलाललाई 4 लाख रुपैयाँ बुझाएर कम्बोडिया पुगेका ती युवकलाई अनलाइन स्क्यामरको रूपमा गलत काममा प्रयोग गरिएको थियो। युवक कम्बोडिया जानुअघि उताबाट सूर्यबहादुर भन्ने दानबहादुर गुरुङले अनलाइन सपिङको काम हो, अर्डर लिने र अर्डर दिने भनेर जानकारी दिएका थिए। युवक कम्बोडिया जानुअघि उताबाट सूर्यबहादुर भन्ने दानबहादुर गुरुङले अनलाइन सपिङको काम हो, अर्डर लिने र बिक्री गर्ने भनेर जानकारी गराएका थिए। त्यसपछि युवकको परिवारमा सरसल्लाह भयो। गुरुङ चिनजानकै व्यक्ति भएको गलत काममा लाउँदैनन् भन्ने विश्वास थियो। 12 कक्षा पास गरेर घर बसिरहेको उनलाई कम्बोडिया पठाउने निर्णयमा परिवार पुग्यो। सुरुमा भिसा प्रोसेसिङका लागि 50,000 लाग्ने भयो। गुरुङले भनेअनुसार सुमन न्यौपानेको खातामा उक्त रकम युवकका बुवाले पठाइदिए। भिसाको काम बैंक खातामा 2,10,000 रुपैयाँ पठाइयो। लागत शुल्क 4 लाख मध्ये बाँकी रकम कम्बोडियामै आएर दिनु भनेका थिए। गुरुङले युवकलाई 1000 अमेरिकी डलर साटेर ल्याउनु भनेर भनेका थिए। अचम्मको कुरा त गुरुङले यी युवकले नेपालको विमानस्थल प्रयोग नगरी दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न भनेका थिए। तर युवकले पैसा थप्छु, काठमाडौँबाटै उठ्छु भने पनि गुरुङले दिल्लीबाट भियतनाम हुँदै जाने टिकट वाट्सएपमा पठाइदिएका थिए। यहाँ मेरा भाइहरू छन्, तिमीलाई सहयोग गर्छन् भनेर गुरुङले युवकलाई वाट्सएपमै फोन गरेर सुझाएका थिए। छोरालाई दिल्ली स्थित विमानस्थलमा छाड्न उनका बुवा पनि पर्वतदेखि सँगै गएका थिए। भियतनाममा 10 घण्टा ट्रान्जिट पश्चात पुनः जहाज चढेर युवक कम्बोडिया स्थित सिएम रिप विमानस्थलमा उत्रिए। विमानस्थलमा एक अज्ञात व्यक्तिले युवकलाई रिसिभ गरेर ट्याक्सीमा राखेर होटल पुर्याइदिए। होटलमा एकजना उनलाई भेट्न पुगे। उहाँ गुरुङको फोन गरेर ती व्यक्तिलाई $400 दिनु भने। युवकले भनेअनुसार पैसा दिए। ती व्यक्तिले नै गुरुङलाई भेट्न भन्दै ट्याक्सी चढाएर पठाए। सियानोयुके भिल्ले सहरमा युवकले गुरुङलाई भेटे। त्यहीँ उनले सुरुमा भिसाका लागि पैसा बुझाएर सुमन न्यौपाने पनि भेटिए। त्यहाँ गुरुङले $500 न्यौपानेलाई दिन अराए। उनले दिए अनि न्यौपानेसँग गएर होटलमा बसे। न्यौपानेले त्यही सहरमा चिनियाँ नागरिकहरूसँग भेट गराए। न्यौपानेले चिनियाँलाई नै राहदानी दिन लगाए। अनलाइन सपिङको काम गर्ने भनेर एक घरमा लगिएका ती युवकको फेक आइडी खोलियो।